तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। गइरहेको छु। र सबैभन्दा पहिला हामीलाई एआई के अरे एउटा लिरिक्स चाहिन्छ। यदि तपाईँसँग लिरिक्स, आफूसँग लिरिक्स छ भने तपाईँले त्यसमा गर्न सक्नुहुन्छ भने, अनि यदि लिरिक्स छैन भने तपाईँले कुनै एआईलाई लेख्न लगाउन सक्नुहुन्छ। मैले चर्चित एआई च्याट जिपिटीलाई मैले लेख्न लगाएको छु, write a song in Nepali भनेर मैले दिइसकेपछि उसले एउटा गीत यहाँ रेडी गरिदिएको छ होइन। अनि त्यसपछि गएर यदि अब यसलाई मैले होइन, यसलाई मैले कपी गर्छु र suno.ai मा पहिला आउँछु। तपाईँ कहाँ कसरी जानुहुन्छ? www.suno.ai मा गइसकेपछि तपाईँ यहाँ साइन इन गर्नुपर्ने हुन्छ होइन। अब यहाँ अपग्रेड गर्नु भनिरहेको छ, म पहिला यसलाई साइन आउट गरेर देखाउँछु। साइन आउट होइन, सुरुमा यस्तो आउँछ होइन, तपाईँको साइन इन गर्नु भन्छ। फेरिबाट गरौँ, suno.ai, suno.ai गरेपछि यस्तो इन्टरफेस आउँछ र तपाईँको यहाँ साइन इन होइन, साइन इन भनिसकेपछि केबाट गर्ने, तपाईँले एप्पल आइडीबाट गर्नुहुन्छ होइन, त्यसपछि फेसबुक, विन्डोज एकाउन्ट, धेरै कुराहरू छ। र यहाँ छ जिमेल, जुन चाहिँ धेरैसँग हुन्छ होइन, फोन नम्बरबाट पनि गर्न सक्नुहुन्छ, यहाँ एनपी भनेर दिइरहेको छ। र मैले यो गरेँ, त्यसपछि तपाईँलाई रिडाइरेक्ट गरिन्छ आफ्नो एकाउन्टमा। मैले मेरो एकाउन्ट चुज गरेर यसमा लगइन भयो र लगइन भइसकेपछि अब यो आयो होइन। अब हामी क्रिएटमा गइन्छ, यहाँ क्रिएटमा जाने र यहाँ गएर यो ठाउँमा हामीले लिरिक्स लगाइन्छ होइन, जहाँ उताबाट हामीले लेखिएको थियो। यति मात्र आयो रहेछ, यहाँसम्म ल्याएँ। अन्तरा एक अरे ल, अब यो हाम्रो गीत हो। र त्यसपछि गएर यहाँ गीतको स्टाइल लेखिन्छ होइन। अब फक अनि सिनेमेटिक अनि फ्लुट हाल्नु पर्यो त्यसमा। अब इन्डियन टाइपको इन्डी भनेर लेखिदिएँ मैले। अब अनि मेल भोइस, अरू के के चाहिन्छ हामीलाई यसमा? भोइलिन पनि एड गरौँ। भोइलिन स्पेलिङ मिलेन भोइलिनको, भोइलिन। यति गरेर मैले अब यहाँ क्रिएटमा क्लिक गरेँ। अब हाम्रो गीत यहाँ क्रिएट हुँदैछ। अब केही मिनटमै वा सेकेन्डमै हाम्रो गीत यहाँ रेडी हुन्छ। र अहिलेसम्म जति पनि तपाईँले युट्युबमा भिडियोहरू हेर्नु भएको छ, उनीहरूले सिकाएको भनेको यति हो होइन। यसरी गीत बन्यो, सकियो। र अब भनेको चाहिँ सुनौँ,
बिना यो संसार खाली खाली लाग्छ, मेरो मुटुमा तिमी नै साँचो माया छ। तिमी बिना यो संसार खाली खाली लाग्छ।
अब यो अलिकति कस्तो टोनमा आयो भन्दाखेरि चाहिँ अलि खास यो गीत हुनुपर्ने स्याड थियो होइन, मैले स्याड भनेर हालिदिएँ होइन, स्याड टोनमा हुनुपर्ने थियो, मैले टोनमा हालिदिएँ। अब फेरि क्रिएट गर्छु मैले। लिरिक्स अनुसारले यो स्याडमा हुनुपर्थ्यो जहाँसम्म लाग्छ। सरी, यो स्याड थिएन कि स्याडमा हेरौँ न।
तिमी बिना यो संसार खाली खाली लाग्छ, मेरो मुटुमा तिमी नै साँचो माया जाग्छ। पहिलो नजरमा
यसमा जुन हामीलाई राम्रो लाग्छ त्यो हामीले लिन्छौँ।
तिमी बिना यो संसार, तिमी बिना यो संसार खाली खाली लाग्छ,
अब मैले उदाहरणको लागि जस्ट यो लिएको छु है, तपाईँहरूले राम्रो लागेको लिन सक्नु। मैले यसलाई MP3मा डाउनलोड गर्छु।
मेरो मुटुमा तिमी नै साँचो माया जाग्छ।
एकछिन तयारी थियो होला, डाउनलोड यहाँ भइसकेको छ। डाउनलोड भयो। डाउनलोड भइसकेपछि अब हामी केही समय के गर्नुपर्छ, यसलाई प्र्याक्टिस गर्नुपर्छ होइन। यो कस्तो छ, कस्तो किसिमको यहाँ गाएको छ, किनभने हामीले त्यही टोनमा गाउनुपर्छ। हाम्रो छुट्टै लिरिक्स, यदि तपाईँले आफ्नै त्यो अनुसारले लय बनाउन सक्नुहुन्छ भने तपाईँको कुरो, तर म्युजिक त्यही रहन्छ। र यो अनुसारले हामीले गाउन एकचोटि सिक्नुपर्छ होइन, उसैको लयमा,
पहिलो नजरमा पर्यो जब नजर, खाली खाली लाग्छ, खाली खाली लाग्छ, तिमी बिना यो संसार खाली खाली लाग्छ,
किनभने हामीले त्यसमै गाउने हो होइन। तिमी बिना यो संसार खाली खाली लाग्छ, यसरी भनेछ है। जस्ट मैले यो मेरो आवाज गतिलो त छैन, तर मैले कसरी चाहिँ हामीले गाउने भन्ने कुरो मात्र जस्ट तपाईँहरूलाई बताउन गइरहेको छु। अब हामीले गर्नुपर्छ कि त्यो एआईको जुन आवाज छ त्यसलाई हटाएर जस्ट हामीलाई ट्र्याक मात्र राख्नुपर्छ। त्यसको लागि हामी के गर्न सकिन्छ भन्दा एउटा अर्को टुल छ, त्यो हो vocal remove, sorry vocalremove.org भन्ने एउटा यो अनलाइन प्लेटफर्म छ। र यसले के गरिदिन्छ चाहिँ हाम्रो त्यो जुन यो जुन हाम्रो अडियो छ यसको चाहिँ ब्याकग्राउन्डलाई रिमुभ गरिदिन्छ है। मैले यसलाई अपलोड गरेँ, केही समयमै यसले हाम्रो ट्र्याक र भोकललाई चाहिँ यसले छुट्याइदिन्छ। प्रोसेसिङ हुँदैछ, केही समय वेट गरौँ, इन्कोडिङ हुँदैछ अहिले। अब हाम्रो काम हुँदैछ होइन। अब त्यही ट्र्याकमा हामीले चाहिँ गाउने हो। ल अब हेर्नुहोस्, भोकल र ट्र्याक हाम्रो छुट्याइदियो यसले। यसमा सिक्नको लागि हामीले यसरी भोकल मात्रै पनि सुन्न सक्छौँ होइन,
खाली लाग्छ। मा पर्यो जब नजर सम्झिन सकिन म,
यसरी होइन। अब यसमा तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसरी। तिमी बिना यो संसार खाली खाली लाग्छ, यस्तै थियो होइन जहाँसम्म लाग्छ। सायद मैले गाएको भएन होला, त्यही पनि
तिमी बिना यो संसार खाली खाली।
एकचोटि एक बिटबाटै सुरु भएको छ यो।
त्यही भएर हामी त्यसरी नै गाउनुपर्छ। र त्योभन्दा अगाडि हामीले के गरौँ भन्दाखेरि चाहिँ अब भोइस, कुनै पनि भोइस एडिटिङ गर्ने सफ्टवेयर हामीले खोलौँ होइन। मेरो ल्यापटप अलिकति ह्याङ चलिरहेछ, त्यसले गर्दाखेरि समय लागिरहेछ। अब हेरौँ, मैले अडिसन युज गर्छु। र उता यो खोल्दै गरेर चाहिँ यसलाई हामीले डाउनलोड गरौँ होइन, सेभ भनेछ। हामीलाई म्युजिक चाहिएको, म्युजिकमा मैले गरेपछि अब यो हाम्रो म्युजिक डाउनलोड यहाँ सुरु हुन्छ। केही समय लाग्दैछ, अलिकति मेरो नेट स्लो छ, त्यसले गर्दा टाइम लाग्दैछ। अब यसमा धैर्य गरौँ। यता हाम्रो अडिसन पनि खुल्दैछ है। किन यति टाइम लाग्दैछ सेभ गर्दा? आइरहेको छ डाउनलोडको लागि। र अलिकति किन यो स्लो चलिरहेको छ मेरो ल्यापटप? म्युजिकमा गएर यो बस्छ, मैले डाउनलोड गरेँ। त्योभन्दा अगाडि हामीले यसलाई एकदमै प्र्याक्टिस गर्नुपर्छ। बिना म्युजिक हामी प्र्याक्टिस गरौँ।
यो संसार खाली खाली लाग्छ,
तिमी बिना यो संसार खाली खाली लाग्छ, यस्तो छ है यो टोनमा।
मेरो मुटुमा तिमी नै साँचो माया जाग्छ।
के भनेछ यहाँ? मेरो मुटुमा तिमी नै साँचो माया जाग्छ, मेरो मुटुमा तिमी नै साँचो माया जाग्छ, तिमी बिना यो संसार खाली खाली लाग्छ, मेरो मुटुमा तिमी नै साँचो माया जाग्छ, यो टाइपको छ होइन। अब यसलाई हामीले रेकर्ड गर्छौँ। तपाईँले जब आफ्नो अडियो त्यसबाट भोकल रिमुभ गर्नुहुन्छ त्यही टोनमा, अथवा यदि तपाईँले त्यो बिटमा आफ्नो लय बनाउन सक्नुहुन्छ भने पनि केही भएन, तर त्यो बिटमा हुनु पर्यो, सुहाउनु पर्यो, म्याच खानु पर्यो होइन, त्यो किसिमको हुनु पर्यो। र हामी अडियो रेकर्ड गर्छौँ। यसमा गएर तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। जस्ट मैले यति लिएँ है तपाईँहरूलाई बुझाउनलाई। म एकदमै न मेरो आवाज गतिलो छ न केही छ। तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। जस्ट मैले अब मैले तपाईहरुलाई बुझाउनको लागि मात्रै यो गर्दैछु। यसलाई मैले थोरै बुस्ट गरेँ आवाज, हैन।
तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ।
अब एउटा कुरा के हो भने जस्तै मेरो यो माइक अहिले गतिलो छैन र यहाँ फ्यान चलिरहेको छ, यसले गर्दा यहाँ म्युजिकहरू ब्याकग्राउन्डमा धेरै कुराहरू आएको छ, हैन। तपाईँले क्लिन माइक लिन सक्नुहुन्छ, तपाईँको सेटअप राम्रो गराउन सक्नुहुन्छ। मैले जस्ट तपाईँलाई आइडिया दिँदैछु, हैन। अनि म सकेसम्म मैले यसलाई राम्रो बनाउने प्रयास गर्छु, हैन। तर राम्रो हुँदैन किनभने मेरो आवाजै गतिलो छैन, त्यसले गर्दा मैले डिनोइज गर्छु। अब यसरी तपाईँलाई
तिमी बिना यो संसार खाली खाली लाग्छ,
यसरी।
तिमी नै यो मुटुमा साँचो माया जाग्छ।
अनि यसरी गरिसकेपछि तपाईँले आफ्नो हिसाबले राम्रो तरिकाले, हैन, यसलाई एडिट गर्न सक्नुहुन्छ। मैले जस्ट यसलाई आफ्नो हिसाबले गर्दैछु।
तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ।
मेरो पफ आइरहेछ, देख्नु भएको छ, पफ आएछ र मेरो माइक यस्तै छ र अहिले माथि फ्यान चलिरहेछ, त्यसले गर्दाखेरि पनि हो। तर तपाईँहरूले राम्रो तरिकाले गर्न सक्नुहुन्छ। मैले जस्ट तपाईँहरूलाई आइडिया मात्रै दिइरहेको छु। अनि अब यसमा आफ्नो हिसाबले गर्न सक्नुहुन्छ।
तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। तिमी बिना यो
अब यो भयो, यसलाई मैले कहीँ सेभ गर्छु भोकल भनेर, होइन। भोकल हो यो। यसरी हामीले सेपरेट गर्छौँ र मल्टी ट्र्याकमा आएर अब मल्टी ट्र्याकमा चाहिँ हामीले अब तिनीहरूलाई लिएर आएर हामीले यहाँ जोड्ने हो, होइन। जस्तै यो भोकल भयो, हेर्नुहोस्।
तिमी बिना यो संसार खाली खाली लाग्छ।
अब त्यस्तै गरी हामीले अब यहाँ जुन अडियो थियो त्यो पनि लिएर आउँछौँ। कहाँ छ? म्युजिकमा, होइन। म्युजिकमा हामीले यहाँ सेभ थियो। अब यहाँ कहाँनिर छ, के नाममा थियो, के नाममा सेभ थियो गीत हाम्रो, हामीले यसबाट डाउनलोड गरेका थियौँ। समथिङ मैले भुलेँ के नामले थियो यसमा। हाम्रो अडियो के नामले थियो मैले भुलेँ, सायद डाउनलोडमै म्युजिक भन्नेमा थियो कि, डाउनलोडमा पनि एउटा म्युजिक भन्ने हुन्छ, सायद यो भित्र होला। यसको लोकेसन भुलेँ मैले, फेरि एकचोटि डाउनलोड गरौँ है। Save music, okay, save music के गरेँ मैले। अब कहाँ छ भन्दा डाउनलोडमै बस्दैछ है, डाउनलोडमै छ। भनेपछि हामी डाउनलोडमा हेरौँ एकचोटि। डाउनलोडमा कहाँ बस्यो यो, म हामीले स्पेसिफिक ठाउँमा राखौँ। डाउनलोडमा ट्र्याक भनेर मैले यसलाई सेभ गरेँ है। डाउनलोड के भनिरहेको छ यो, भित्रैमा गरौँ म्युजिक डाउनलोड्समा। अब त्यसको अल्टरनेटिभ खोजौँ। यसरी मैले अल्टरनेटिभ खोज्दैछु। अब यसरी मैले हेरौँ, हामीलाई जस्ट म्युजिक ट्र्याक मात्र छुट्याउनु छ। मैले अहिले त्यसको ऊ भुलेर अलिकति गाह्रो भयो, तर बेस चाहिँ त्यही भोकल रिमुभरै छ। तपाईँहरूले पहिलोचोटि गर्दाखेरि त्यसमा त देखाउँदैन, र अरू कुनै बेस छ भने त्यो पनि गर्न सक्नुहुन्छ। मैले यो लिएँ, सेपरेट गर्दैछु भोकल। यसले हाम्रो समय एकदमै खाइदिइसकेको छ। सब यसको भोकल र इन्स्ट्रुमेन्ट आयो, यसलाई हामी प्ले गरेर सुन्न सक्छौँ। यो भोकल भयो।
तिमी बिना यो संसार खाली खाली लाग्छ।
यसरी हामीलाई क्लिन दिन्छ होइन। क्लिन ट्र्याक दिइसकेपछि हामीले यसलाई अब फेरि एकचोटि डाउनलोड गरौँ। अब कहाँ बस्ने पनि डाउनलोडमै भयो होइन। अब यसलाई हामीले ल्याइन्छ कहाँ त भन्दा मल्टिट्र्याकमा गएपछि अब हामीले यसमा ल्याइन्छ तिमी बिना यो होइन। यसलाई यो हाम्रो के हो, ट्र्याक हो। यसलाई सायद यहाँ हुन्छ।
तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ।
यसरी। अब यसमा के छ, टाइमिङ मिले छैन होइन, टाइमिङको अलिकति समस्या छ। अब त्यो हेरेर मिलाउने हामीले।
तिमी बिना यो संसार खाली खाली लाग्छ।
यसलाई अब तपाईँलाई अलिकति त्यस्तो लाग्छ भने होइन, यसलाई पनि मिलाउन सक्नुहुन्छ। त्यही बराबर यसलाई अलिकति ठुलो बनाएर होइन, त्यही अनुसारले यसलाई अलिकति मास्टरिङ गरेर तपाईँले बेस्ट गराउन सक्नुहुन्छ। यसरी गराउन सक्नुहुन्छ।
तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। यहाँ अलिकति यसरी अब यो इरेजर टुल यसलाई चाहिँ काटिदिन सकिन्छ। फेरि यसलाई यति एक फिट यता थियो सायद, यो होला। तिमी नै यो मुटुमा साँचो माया जाग्छ। यो गीत सकिँदा बित्तिकै त फेरि मुरलीको धुन सुरु छ त्यता। तिमी नै यो मुटुमा साँचो माया जाग्छ। यसरी तिमी नै यो मुटुमा साँचो माया जाग्छ। यसरी ल हेर्नुहोस्, मैले यति अगाडि तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। यसरी हामीले चाहिँ आफ्नो अडियोमा गीत गर्न सकिन्छ। मैले जस्ट एउटा आइडिया तपाईँलाई दिएँ र यसलाई पछि हामीले एक्सपोर्ट पनि गर्न सकियो। अब यसलाई कुनमा दिने हो, मैले यसलाई टेस्ट भन्ने दिएँ। अब यसलाई यहीँ सेभ गर्छु, अघि चाहिँ नहराओस् भन्नको लागि। अनि यसलाई ओके गरिसकेपछि अब यो हाम्रो एक्सपोर्ट हुन्छ र त्यसपछि हामी टेस्ट भन्ने यो छ, यसलाई सुन्न सक्छौँ। यसैबाट गरिदिउँ। तिमी बिना यो संसार खाली खाली लाग्छ, तिमी नै यो मुटुमा साँचो माया जाग्छ। यसरी होइन, तपाईँले कुनै पनि एडिटिङ सफ्टवेयर युज गर्न सक्नुहुन्छ, कुनै पनि टुलहरू युज गर्न सक्नुहुन्छ, तर यसरी चाहिँ तपाईँको एआईले दिएको ट्र्याक र आफ्नो भोइस युज गरेर तपाईँले आफ्नो गायकी क्षमता सुधार्न सक्नुहुन्छ, घरमै आफ्नो ट्र्याक बनाउन सक्नुहुन्छ। र कहिले कहिले यस्तो मिठो गीत पनि दिन्छ एआईले, र त्यसमा आफ्नो गीत जोडेर घरमै त्यसलाई मिक्स अप गरेर, मेरो त्यति अडियो मिक्सअप राम्रो छैन होला, तपाईँले बेस्ट तरिकाले अझ गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा उदाहरण मात्र दिएँ, यसरी पनि गर्न सकिन्छ भनेर, यसलाई अझ राम्रो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ भन्दै र यो च्यानललाई सपोर्ट गरिदिनु होला। एकदमै देख्नु भएको छ अहिले 1 बजिरहेछ, यति बेला मैले यो कोर्स रेकर्ड गरिरहेको छु। त्यस्तै चाहिँ तपाईँले चाहिँ केही समस्या आएको खण्डमा चाहिँ यो च्यानलमा जानुभयो भने तपाईँले मेरो कन्ट्याक्ट नम्बर पाउनुहुन्छ, त्यो भनेको मेरो वाट्सएप नम्बर हो। त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ र सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ भन्दै हामीलाई माया गर्नुहोला। धन्यवाद।